पुग्नेछ हामी बनाउँदै पहिचान। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ऐतिहासिक कर्माचार्य माध्यमिक विद्यालयको 15औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती महोत्सवको सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण
यहाँ रेकर्ड, हजुर, यहीँबाट रेकर्ड हान्दै रहेछ क्या। आधी घाम आधी शीतल होइन।
ज्यूहरू तथा विभिन्न पार्टी प्रतिनिधिज्यूहरू तथा यो भव्य र सभ्य र भव्य कार्यक्रममा तथा यो सभ्य र भव्य कार्यक्रममा अझै आधारभूत विद्यालय स्तरीय संस्कृत कला प्रतियोगिताको आयोजक स्वर्गीय भूषण राई तथा स्वर्गीय जनकमाया राईको प्रतिष्ठान निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, शिक्षिका र को भन्दा को कम भनेर प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, सर्वप्रथम आज म यस ऐतिहासिक कार्यक्रममा भाग लिन पाउँदा आफूलाई निकै गौरवान्वित र भाग्यमानी ठान्दछु। यस स्वर्ण महोत्सव कार्यक्रम तथा आयोजक प्रतिष्ठानलाई धन्यवाद दिँदै म आजको विषयमा बोल्न गइरहेको छु। आजको यस प्रस्तुत कला प्रतियोगिताको शीर्षक रहेको छ हतुवाथुमको विकासमा योगदान पुर्याएका प्रातः पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान, वर्तमान पुस्ताको दायित्व। मानव सभ्यतासँगै उसको इतिहास, परम्परा, संस्कार, संस्कृति र जातजातिको आधारमा पहिचानको निर्माण हुने गर्दछ। यसरी नै यदि हामीले यी हाम्रो पहिचानको आधारहरू बिर्से हाम्रो अस्तित्व हराउनेछ। नेपाल एकीकरण पूर्व विभिन्न थुम र गढीहरूमा थुप्रै राज्यहरू विभाजित थिए। यसै ताका यस हतुवागढीमा पनि किराँत राजाले राज्य गरेका थिए। यसै बखत समावेशिताको शासन चलेका थिए, जस्तै बस्नेत, विश्वकर्मा, खड्का, दर्जी लगायत अन्य जातजातिको सभाहितमा राज्य सत्ता चलेको पाइन्छ। राई भाषामा ह भन्नाले रगत र थुवा भन्नाले बग्नु भन्ने बुझिन्छ। यसरी नै सिङ्गो नेपालको एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको आक्रमण हुँदा धेरै पुर्खाहरूले रगत बगाउनु परेकोले हतुवा र थुम भन्नाले गढीको संयोजनद्वारा हतुवागढी रहन गएको हो भन्ने विभिन्न किंवदन्ती र इतिहासकारहरूका पुस्तकहरूमा पढ्न पाइन्छ। यो हाम्रो हतुवालीहरूको सबैभन्दा ठुलो प्रमाण र दास मान्न सकिन्छ। 1500 मिटर उचाइको आसपासमा रहेको यस थुममा यही हतुवागढीको नामबाट यस पालिकाको नाम पनि हतुवागढी गाउँपालिका रहन गएको हो। यो हाम्रो पालिकाको पहिचान बनेर हाम्रो शिरमाथि अडिएको छ। पुर्खाहरूले गरेको त्याग तपस्या र बलिदानलाई आत्मसात गर्दै यसको संरक्षण र संवर्धनका लागि इतिहासविदहरू डाक्टर विष्णु सिंह राई, कमलजङ्ग राई लगायत शिक्षाविदहरू, बुद्धिजीवीहरूको छलफल, परामर्श र विमर्श भइरहेको पाइन्छ। निकट भविष्यमा यो थुम सम्बन्धी भित्तिचित्रहरू पनि हेर्न सकिनेछ। 142.61 वर्ग किलोमिटर क्षेत्रफलमा ओगटेको यस हतुवागढी गाउँपालिकामा रहेको 16,176 जनसङ्ख्याले आफ्नो पहिचान बनाउन आफ्नो ठाउँ, समुदाय तथा क्षेत्रबाट सक्दो खोज अनुसन्धान गरी पुर्खाहरूले गरेको त्याग र बलिदानलाई कालान्तरसम्म जीवित राख्न आजको आवश्यकता मानिन्छ। आफ्नो
जेनेरेटर बनाएको
अस्तित्वलाई हराए इतिहासै हराउँछ। त्यसैले इतिहासलाई वर्तमान र भविष्यसम्म बचाइराख्नु यो हामी सबैको दायित्व मानिन्छ। यसका लागि विभिन्न निकायहरू जस्तै किराँत राई यायोखा कमिटी, हाम्रो जिउँदो इतिहास, हजुरबुवा हजुरआमा, विभिन्न लेख,
जानुहुन्छ।
संस्कार र संस्कृति बाँचे इतिहास बाँच्छ, इतिहास बाँचे पहिचान बाँच्छ। त्यसैले पहिचान हाम्रो हतुवाथुम हो। त्यसैले हाम्रो शिरलाई सधैँ अटल राख्न हतुवाथुमको हतुवावासी युवाहरूको प्रमुख दायित्व रहनेछ। त्यसैले हामी सबैले आजैबाट आफ्नो पहिचान र अस्तित्वलाई बचाउन इतिहास नभुलौँ भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद एलिसा श्रेष्ठलाई। यसै।